भ्रष्टाचारको बारेमा सरकार अहिले पनि भ्रष्टाचार लागेको छ। 2 लाख दिने पनि त्यो भ्रष्टाचार हो। म शान्ति प्रक्रिया नजिकबाट निहाल्ने मान्छे हो। शान्ति प्रक्रियामा लडाकुको नाउँमा आधी पैसा पार्टीले खाएछ, लडाकुको हातमा परेको छैन। कहीँ त्यही प्रपञ्च फेरि रचिएको छ, 2 लाख दिएको नाउँमा फेरि 1 लाख पार्टी खाने, यो अब चल्दैन। तपाईँ शिक्षा बढाउनुहोस्, स्वास्थ्य बढाउनुहोस्। तपाईँले ल कसैको खल्तीमा उहाँको निजी सम्पत्ति होइन, मन्त्री परिषदको सदस्यहरू यहीँ हुनुहुन्छ, माननीय मन्त्रीजीहरू, उहाँहरूको निजी सम्पत्ति होइन कि उपचारको नाउँमा, लडाकुको नाउँमा आफ्नो कार्यकर्ता पाल्ने, जसै कार्यकर्ता पाल्नलाई 2-2 महिनामा मुख्यमन्त्री फेरिराख्नु भएको छ, त्यो अब चल्दैन। यो संहिता खारिज हुनुपर्छ, यो समानुपातिक खारिज हुनुपर्छ। संविधान संशोधन गर्ने बेला आइसकेको छ, किनकि 165 भन्दा बढी सांसद चाहिँदैन। तपाईँले कार्यकर्ताको नाउँमा म पनि यहाँ त्याग गर्न तयार छु। वडा सदस्यदेखि मेयरदेखि प्रदेश सभादेखि संसददेखि तलब भत्ता लिने बन्द गर्नुपर्छ। यो जागिर होइन, यो सेवा हो। सेवा भावले राजनीतिमा आउनुपर्छ। देशको जनता गरिब हुने, देशको छोराछोरी, गरिबको छोराछोरी मलेसिया कतारमा ट्याक्स पठाउने, यहाँ अरबौँ कुम्लाउने सिक्युरिटी प्रिन्टिङको प्रेसको छ। म सभामुखलाई अनुरोध गर्न चाहन्छु, त्यो स्टक एक्सचेन्जको रमेश एमएललाई कानुनको दायरामा लाउनुपर्छ, कानुनी कारवाही गर्नुपर्छ। यही मसँग रिपोर्ट छ, सरकारले रिपोर्ट पब्लिक गर्दैन। नेप्से पुनर्संरचना सम्बन्धी विषयमा गरिएको अध्ययन प्रतिवेदन 2079 को छ, उहाँहरूकै गठबन्धनको सरकार थियो। त्यो प्रतिवेदन लागू नगर्ने र चोर बाटोबाट प्राइभेटलाई लाइसेन्स दिएर हिमालय रिइन्सुरेन्सको लाइसेन्स दिए जस्तै अरबौँ खाने, त्यस कारणले यो अरबौँ खाने पम्फा देवीहरूलाई कानुनको दायरामा लाग्छु, न त हामी जनताको बिचमा यही नारा लिएर जान्छौँ।
सरकारका यस्तै रवैयाहरूले गर्दा आज जनताको विश्वास यी प्रतिनिधिमूलक संस्थाहरूप्रति, सरकारप्रति र राज्यप्रति टुट्दै गइरहेको छ। आज क्रेडिबिलिटीको क्राइसिसमा छ सरकार, राज्य र यो व्यवस्था। त्यसैले म आज मोबाइलको खोल्ने बित्तिकै वाट्सएप, मेसेन्जरहरूमा युवाहरूको मेसेज आउँछ, तपाईँ हाम्रो प्रतिनिधि, हामी कहिले नागरिकता पाउने? के सुसाइड गरेपछि मात्रै तपाईँहरूको ध्यान आकर्षण हुन्छ? त्यसैले सरकार कहाँ निदाएको छ, सरकार कहाँ हराएको छ, म सभामुख मार्फत यो गरिमामय सदनलाई जानकारी होस् भन्ने कुरा निवेदन गर्न चाहन्छु।
देशको आर्थिक अवस्था कमजोर भएको बेला जबरजस्ती निर्णय गर्न मिल्दैन। अयोग्य लडाकुलाई न्यायोचित सम्मान गर्न आवश्यक होला, पहिला पनि गर्दै आएको हो, तर आर्थिक सङ्कट भएको बेला यसरी पैसा बाँड्न अनुचित हुन्छ। कुनै पार्टीलाई यसले फाइदा गर्ला, तर मुलुकलाई अन्याय हुन्छ। सभामुख मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
20 महिना अगाडि नेपालको पुँजी बजार लगभग 3200 इन्डेक्स वरिपरि थियो। आजको मितिमा इन्डेक्स 1889.75मा सीमित छ। लगानीकर्ताले लाखौं रकम गुमाएका छन्। यस्तो गम्भीर परिप्रेक्ष्यमा सरकारी स्वामित्वमा रहेको नेपाल स्टक एक्सचेन्ज, जसले सरकारलाई प्रतिवर्ष लगभग 1 अर्ब रुपैयाँ लाभांश योगदान गरिरहेको थियो, यस्तो संस्थालाई कमजोर बनाई यसबाट भइरहेको बिजनेस नयाँ स्टक एक्सचेन्जमा डाइभर्ट गरी नेपालको पुँजी बजार निश्चित समूहको कब्जामा हुने गरी जुन नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने तयारी गरिरहेको छ, यो अविलम्ब रोकिनुपर्छ। यदि सरकारको स्वामित्वमा रहेको स्टक एक्सचेन्ज आधुनिकीकरण गर्न साँच्चै निजी क्षेत्रलाई सहभागी गराउने हो भने वर्तमान स्टक एक्सचेन्जको ड्यु डिलिजेन्स अडिट पछि प्राप्त मूल्यमा निजी क्षेत्र वा पब्लिकको स्वामित्व कायम गराउन सकिने व्यवस्था हुनुपर्छ भन्ने कुरामा सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यस पूर्व नै सरकारी पुनर्बिमा कम्पनीलाई धाराशायी बनाउने गरी नयाँ पुनर्बिमा कम्पनी स्थापना भएको जगजाहेर नै छ। यस्तो राज्यप्रति देखाइने घुमौरो धोका।
राजस्वले चालु खर्च समेत धान्न सकेको छैन। यस्तो बेला अस्वाभाविक ढङ्गको र महँगो राष्ट्रपतिको वैदेशिक उपचार यात्रा र अयोग्य लडाकुहरूलाई जुन रकम वितरणको तयारी गरिराखिएको छ, सत्ता दुरुपयोगको यो चरम नमुना हो र यस्तो काम रोकिनु पर्दछ। अयोग्य लडाकुहरूलाई स्वास्थ्य उपचारमा सुविधा दिनुहोस्, सिप दिनुहोस्, रोजगारी दिनुहोस्, तर यस प्रकारको सत्ताको दुरुपयोग नगरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
प्रचलित शिक्षा ऐन र नियमावली विपरीत राजनीतिक दल र भातृ सङ्गठनका गतिविधि गरेको भन्ने कुराको हामीलाई ध्यान आकर्षण भएको छ। हामी निर्वाचित भएको क्षेत्रका विद्यालयमा झन्डाहरूसहितै राजनीतिक दलका भातृ सङ्गठनहरूले कार्यक्रमहरू गरेको भन्ने गुनासो आएको छ र त्यसलाई रोक्न खोज्दाखेरि त्यहाँ चाहिँ भातृ सङ्गठनले अभद्र व्यवहारहरू गरेको भन्ने जानकारी आएको छ। सभामुख महोदय मार्फत म विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्न पाइँदैन भन्ने सबै राजनीतिक दलहरूलाई निवेदन गर्न चाहन्छु र साथसाथै म सतर्क के पनि गर्न चाहन्छु भनेर भन्दाखेरि अब यस्ता खालका राजनीतिक गतिविधि र माध्यमिक तहको विद्यालयमा राजनीतिक दलहरूले गर्ने गतिविधि बन्द भएन भने त्यहाँ पनि विद्रोह हुन्छ भन्ने कुराको चेतावनी पनि दिन चाहन्छु। भातृ सङ्गठनहरूलाई राजनीतिक दलहरूले अहिले नै सुसंस्कृत तरिकाले सम्झाएर विद्यालयमा राजनीति बन्द गर भन्ने अनुरोध पनि गर्न चाहन्छु। नेपालको जय होस्।
नेपाल यति बेला जनसाङ्ख्यिक लाभांशमा छ। धेरै उमेर समूहका हाम्रा जनसङ्ख्या विश्वविद्यालय जाने र काम गर्ने उमेर समूहमा हुनुहुन्छ। तर विश्वविद्यालयको स्थिति नसुध्रिँदाखेरि अहिले विश्वविद्यालयमा अध्ययन अनुसन्धान हुँदैन र बजारले चाहेको क्षमतावान मान्छेहरू हामीले उत्पादन गर्न सकेनौँ। त्यसले हाम्रो राष्ट्रिय उत्पादनमा कतै टेवा दिएन र बजारसँग जोड्न सकेनौँ। यसै वर्ष मात्रै 1,17,000 विद्यार्थीहरूले बाहिरको विश्वविद्यालय पढ्नलाई अनुमति लिनुभएको छ। यसरी हाम्रो विश्वविद्यालय जर्जर भइरहने हो भने हामीले नेपाली समाज कहिले रूपान्तरण गर्ने, नेपाली समाजको विकास कहिले गर्ने? हामीलाई के विश्वास छ भने समाज रूपान्तरणको सबैभन्दा शान्तिपूर्ण र सबैभन्दा सद्भावपूर्ण क्षेत्र भनेको शिक्षा क्षेत्र हो। तर राजनीतिले थिलो थिलो बनाएको हाम्रो शिक्षा क्षेत्र आज जर्जर छ। त्रिभुवन विश्वविद्यालय जस्तो एउटा ऐतिहासिक विश्वविद्यालयलाई अब पनि हामीले राजनीति गरिरहने हो भने यो देशको विकास कहिले गर्ने होला? सम्मान्य सभामुख महोदय, म नेपाल सरकारको शिक्षा मन्त्रालयलाई र शिक्षा मन्त्रीलाई आग्रह गर्न चाहन्छु, कृपया शिक्षा मन्त्रालयलाई त्रिभुवन।
सभामुख महोदय, बारम्बार कुरा हामी उठाइरहेछौँ। हामी के हो कि हाम्रो प्रश्नको जवाब सरकारले दिनु पर्दैन? के संसदप्रति सरकार उत्तरदायी हुनु पर्दैन? भ्रष्टाचारको बारेमा उठाइरहेछु तर अहिलेसम्म जवाब आएको छैन। सभामुखसँग अनुरोध गर्न चाहन्छु कि रुलिङ होस् कि भ्रष्टाचारहरूको जवाब सरकारले दिनुपर्छ। मैले बारम्बार भनिरहेको छु, भ्रष्टाचारको कारणले यो सरकार र सरकारमा बसेका मन्त्री जनताको बिचमा सुरक्षित छैन। जो ठाउँ ठाउँमा विभिन्न ठाउँमा आक्रमण भइरहेछ र ठुलो आक्रमण भइरहेछ। 63 यता जो पम्फा देवी जन्मिया छ, त्यो पम्फा देवीको कारबाहीको लागि अस्ति पनि म गृहमन्त्रीलाई भनेको छु कि पम्फा देवीको सम्पत्ति छानबिन होस्, पम्फा देवीको कारोबार छानबिन होस्। र यो जुन धितो पत बोर्डको जुन अर्को लाइसेन्स दिन खोजिरहेछ, के दूरसञ्चार प्राधिकरण के प्राइभेटलाई दिन मिल्छ? सर्वोच्च अदालत प्राइभेटलाई दिन मिल्छ? नेपाल सरकार प्राइभेटलाई दिन मिल्छ? त्यसो भए प्रधानमन्त्रीसँग अनुरोध छ कि उहाँले प्राइभेटलाई दिइदिउँ। मेरो मान्यता छ कि नेपालको लोकतन्त्र नेपालीको हातमा होस्, नेपालको अर्थतन्त्र नेपालीको हातमा होस्, तर सरकारले सीमित फाइदाको लागि दुई चार अरब भ्रष्टाचारको लागि नेपालको अर्थतन्त्र विदेशीको हातमा दिन खोजिरहेछ। प्राइभेट सेक्टर जसको लोयल्टी नेपालको प्रति छैन। मैले बारम्बार यस ती सञ्चार माध्यमको मार्फत पनि भनेको छु कि जसले ट्याक्स नेपालमा बुझाउँदैन त्यो बिलियनियर भनिन्छ। कहाँबाट सम्पत्ति आयो? विदेशबाट, विदेशमा कुन कानुनको त पैसा लगानी भयो? तर त्यस कारणले भ्रष्टाचारको विरुद्धमा उभिने बेला भएछ। सिङ्गो संसद यदि दलको आदेशमा भ्रष्टाचार यस्तै भयो भने जनता खुद आफै निर्णय गर्छ र जनताको निर्णयको अगुवाई हामी गर्छौँ। सरकारलाई भन्न चाहन्छु, तपाईँ सरकारको माध्यमबाट भ्रष्टाचार अन्त गर्नुहोस्। 63 पछि जति भ्रष्टाचार भएछ, चाहे आल निगमको जग्गामा भएछ, चाहे वाइट बडी काण्डमा भएछ, चाहे पोखरा एयरपोर्टमा भएछ।
मान्यज्यू भन्नाले छोट्याउनु होला।
एक मिनट सभामुखजी थपिदिउँ, यो महत्त्वपूर्ण विषय, आज संसदको अन्तिम दिन हो। भ्रष्टाचारको बारेमा सरकार अहिले पनि भ्रष्टाचार लागेको छ, 2 लाख दिने पनि त्यो भ्रष्टाचार हो। म शान्ति प्रक्रिया नजिकबाट निहाल्ने मान्छे हो। शान्ति प्रक्रियामा लडाकुको नाउँमा आधी पैसा पार्टीले खाएछ, लडाकुको हातमा परेको छैन। कहीँ त्यही प्रपञ्च फेरि रचिएको छ, 2 लाख दिएको नाउँमा फेरि 1 लाख पार्टी खाने, यो अब चल्दैन। तपाईँ शिक्षा बढाउनुहोस्, स्वास्थ्य बढाउनुहोस्। तपाईँले ल कसैको खल्तीमा उहाँको निजी सम्पत्ति होइन, मन्त्री परिषदको सदस्यहरू यहीँ हुनुहुन्छ, माननीय मन्त्रीजीहरू, उहाँहरूको निजी सम्पत्ति होइन कि उपचारको नाउँमा, लडाकुको नाउँमा आफ्नो कार्यकर्ता पाल्ने, जसै कार्यकर्ता पाल्नलाई 2-2 महिनामा मुख्यमन्त्री फेरिराख्नु भएको छ, त्यो अब चल्दैन। यो संहिता खारिज हुनुपर्छ, यो समानुपातिक खारिज हुनुपर्छ। संविधान संशोधन गर्ने बेला आइसकेको छ।
किनकि 165 भन्दा बढी सांसद चाहिँदैन। तपाईले कार्यकर्ताको नाउँमा म।